अब हामी लगभग लगभग यो डाँडा सबै बाटो पार गरेर लोमाङथाङ पुग्दैछौँ। अबको 10-15 मिनटमा हामी लोमाङथाङ पुग्नेछौँ। लोमाङथाङमा हेर्न पर्ने ठाउँ एउटा यो गुम्बा रहेछ। यो 15औं शताब्दीको गुम्बा, साह्रै पुरानो गुम्बा।
नमस्कार। हिमाल सुन्दर छ, शीतल छ, तर त्यसभित्र हजारौं वर्ष पुराना रहस्यहरू लुकेर बसेका छन्। आज हामी तपाईहरूलाई नेपालको हिमाली जिल्ला मुस्ताङको लोमाङथाङसम्म लानेछौँ भने त्यहाँको केही रहस्यमय घटनाहरूलाई पनि उजागर गर्ने प्रयास गर्नेछौँ। लोमाङथाङ र मुस्ताङ नेपालको रहस्यमय गुफा र बुद्ध धर्म अनि तिब्बतका धेरै कथाहरू लुकेको ठाउँ अनि हिमाल पारीको गाउँ मुस्ताङ। आज हाम्रो यात्रा पोखरा देखी लोमाङथाङसम्म हुनेछ। नेपालमा धेरै हिमाल छन्, अग्ला होचा साना ठुला। यिनै हिमाल पारी अर्को संसार पनि छ, तिब्बत। यही हिमालले नेपाल र चाइनाको तिब्बतलाई छुट्याएको पनि छ, जसमध्ये धेरैजसो अग्ला हिमाल भने नेपालतर्फको सिमानामा पर्दछन्। त्यसैले संसारभर नेपाललाई अर्को नामले पनि चिनिन्छ, हिमालयन किङडम।
चारैतिर हिमाल खुलेको छ।
इतिहास भन्छ तिब्बत र नेपाल भाषा अलग हुन्, तर उनीहरूको हिमाली क्षेत्रमा बाँच्ने कला अनि धर्म भने उस्तै छ, जसले गर्दा आजसम्म नेपाल तिब्बतको सम्बन्ध अमिट छ। जब हामी पोखराबाट उत्तर पश्चिम हुँदै उकालो लाग्छौँ, उत्तरमा देखिने लम्पसार परेर बसेका हिमालको श्रृङ्खला हामी सँगसँगै जिस्किरहेको हुन्छ, कहिले नजिक त कहिले केही पर हुँदै। पोखराबाट बागलुङ बेनीको बाटो हुँदै मोटर बाटो भएर पुग्न सकिने यो ठाउँ 25 वर्ष अघि हिँडेर वा घोडा चढेर गरिने यात्रा मध्ये एक थियो। जब चाइनाले बागलुङसम्मको राजमार्ग खोल्यो अनि बागलुङ बेनी मुस्ताङ नजिक हुँदै गए। अहिले हामी पोखराबाट एक दिनमै मुक्तिनाथसम्म पनि पुग्न सक्छौँ यो बाटोबाट भने सो बेला यो बाटो पोखराबाट मुक्तिनाथसम्म पुग्नका लागि 12 दिनसम्म लाग्ने गर्दथ्यो। हिन्दूहरूको तीर्थस्थलको रूपमा रहेको कागबेनी संसारभरका हिन्दूहरू आफ्ना पितृहरूलाई श्राद्ध गर्न आउने ठाउँ पनि यसै ठाउँमा पर्दछ भने मुक्तिनाथको दर्शनका लागि हजारौं भक्तजनहरू लगायत विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ यो ठाउँमा भने यो अन्नपूर्ण पदमार्ग अन्तर्गत नेपालको एक व्यस्त पर्यटकीय क्षेत्र पनि हो। सन् 1991 सम्म विदेशी पर्यटकहरूका लागि यो क्षेत्र भ्रमणका लागि रोक गरिएको थियो भने त्यस पछाडि लगतै खोलियो, तर पनि पुग्न भने त्यति सजिलो भने छैन।
यो लोमाङथाङ बजार हो। हामी हिजो लोमाङथाङ बास बसेर बिहान शिवजङ केभ गएर माथि कोला नाकाको बाटो गएर अहिले लोमाङथाङ फर्किँदैछौँ। यहाँबाट शिवजङ केभ टुरिस्टहरू घोडा लिएर जाने गर्दछन्। हामी गाडीमा गयौँ। अहिले चिसो म्याक्सिमम छ। माथि चारैतिर कालो बादल छाएको छ भने चारैतिर हिउँ पर्न थालेको छ। हामीले पनि
भर्खरै बनेको मोटर बाटोको ट्र्याक मात्र छ भने हिउँ पर्ने मौसममा यो क्षेत्रमा यात्रा धेरै नै जोखिम हुने गर्दछ, किनभने यो सम्पूर्ण भूभाग हिउँले सेताम्बे हुने हुँदा बाटो पहिल्याउन गाह्रो हुने अनि हिउँ पहिरोमा परिने हुँदा विशेष सावधानी पनि अपनाउनु पर्ने हुन्छ। अब चर्चा गरौँ अर्को राजधानी लोमाङथाङको बारेमा। लोमाङथाङ नेपालको पश्चिमाञ्चल विकास क्षेत्र धौलागिरी अञ्चल अन्तर्गत मुस्ताङ जिल्लामा अवस्थित एउटा गाउँ, विशेष संरक्षण क्षेत्र पनि हो। यसलाई नेपाल अन्तर्गत एक विशेष अधिराज्यको स्थान पनि प्राप्त भएको थियो। यस क्षेत्रमा स्थानीय राजा पनि थिए, जसलाई यहाँका राजा मानिएको अन्तिम रजौटा जिम्मे दोर्जे पल्वर विष्ट थिए। उपल्लो मुस्ताङका अन्तिम राजा, जसको केही पहिले 86 वर्षको उमेरमा डिसेम्बर 2016 मा निधन भयो।
नेपालको राष्ट्रिय जनगणनाका अनुसार 2068 को तथ्याङ्कलाई हेर्ने हो भने लोमाङथाङको कुल जनसङ्ख्या 569 जति भेटिन्छ भने 172 घरधुरी यस क्षेत्रमा पर्दछ। जिम्मेदोर्जे पल्वर विष्ट नेपालको मुस्ताङ जिल्ला अन्तर्गत पर्ने लोमाङथाङ क्षेत्रका रजौटा महाराज तिब्बती लोर्ग्याल्पो थिए। उनको शासनकाल सन् 1964 देखि 2008 सम्म रह्यो। गणतन्त्रको घोषणामा राजा रजौटा सम्पूर्ण शाही अधिकार खारेज भए पश्चात उनको राज्यावधि पनि समाप्त भएको थियो। लोमाङथाङका यी अन्तिम पछिल्ला राजाको बारेमा अझै बुझ्ने हो भने उनको जन्म राजा आङ्गुन तेन्जिङ त्रान्दुलको साहिला पुत्रको रूपमा जन्म भएको बुझिन्छ। सिगासेमा उनले आफ्नो आन्तरिक शिक्षा हासिल गरेको पनि बुझ्न सकिन्छ भने सन् 1959मा नेपाल सरकारद्वारा लोमाङथाङको युवराजको मान्यता पनि पाएका थिए। सन् 1964मा पिताको मृत्यु पश्चात उनी लो वंशका रजौटा राज्य लोर्ग्याल्पो घोषित भएका थिए।
यो लोमाङथाङको राजाको दरबार हो। यो चारैतिरबाट ठुलो ठुलो पर्खाल लगाइएको छ। अनि यो चाहिँ देखिएको ढोका चाहिँ मेन ढोका हो। पहिला राजा यहीँ बसी बसिन्थ्यो। यो चारैतिर यस्तै ठुल्ठुलो वालहरू लगाइएको छ। चारैतिर ठुल्ठुलो वालहरू लगाएर दरबारलाई प्रोटेक्सन गरिएको रहेछ। अहिले पनि यहाँ अलिअलि अलिअलि फुस्सो फुस्सो हिउँ परेको छ। मौसम धेरै चिसो छ। हामी बाहिरबाट लोमाङथाङलाई घुमेर अहिले हामी
अमिपालले स्थापना गरेको राज्यमा विष्टले सन् 1964मा पिता अन्गुन तेन्जिङ तण्डुलको विरासत ग्रहण गरेको बुझ्न सकिन्छ। लोमाङथाङ तथा मुस्ताङको कार्यप्रणाली भने नेपाल सरकारको अधीनमा नै थियो। सन् 1964मा नेपाली सेनाको लेफ्टिनेन्ट कर्नल मान पदवी पनि पाएका थिए उनले। उनी राजसभाका सदस्य पनि थिए। उनको विवाह भने सिगासे तिब्बतमा रानी साहिबा सिडोल पल्वर विष्टसँग भएको थियो। विष्ट उनको थर नभई उनको उपाधि हो। उनको शासनकाल 1964 देखि 2008 सम्म रह्यो।
यस्तै यस्तै वालले चारैतिरबाट दरबारलाई घेरिएको रहेछ। यसलाई सिटी अफ वाल भनिन्थ्यो पहिला। हामीले यहाँ बुझ्दाखेरि चारैतिर ठुल्ठुलो वाल, यस्तै किसिमको वाल।
उनी आधा शताब्दी भन्दा बढी समय मुस्ताङका राजा रहे। नेपालले 18औं शताब्दीमै तत्कालीन राज्य लोलाई आफूमा गाभेको थियो, तर राजालाई आफ्नो भूमिबाट भने हटाएको थिएन। केही विदेशी समाचार एजेन्सीहरूले उल्लेख गरेका छन् कि 1959 को असफल विद्रोहपछि चिनिया सशस्त्र बललाई तिब्बतबाट हटाउन CIA सहयोगका गुरिल्ला युद्धको समर्थन पनि गरेका थिए यी राजाले। उक्त अभियानको उपल्लो मुस्ताङ आधार थियो। खेतीपाती गरेर सामान्य जीवन बिताएका यी राजा यही घेरिएको पर्खालभित्रको मध्यकालीन राजधानी लोमाङथाङ दरबारमै आफ्नो जीवन बिताए। पछिल्ला वर्ष मुटु र मृगौला समस्या देखिए सँगै काठमाडौँ सरेका थिए। यो क्षेत्र सन् 1992 पछि विदेशी पर्यटकहरूका लागि पनि खुला गरियो र त्यसपछि खुला गरिए पनि अहिले चीन विरुद्ध गतिविधि नहोस् भनेर विशेष निगरानीमा रहेको नेपालको उत्तरी सिमानाको क्षेत्र पनि हो यो। जति बेला लोमाङथाङ र तिब्बत बीच एउटा सम्बन्ध थियो, सोही बेलादेखि यहाँबाट सयौं वर्ष पुरानो सुरुङ मार्ग थियो। कतिले भन्ने गर्छन् कि उपल्लो मुस्ताङमा रहेका मानव निर्मित गुफाहरूभित्र धेरै इतिहासहरू लुकेको छ भने बुद्ध धर्म सम्बन्धी धेरै नै रहस्यहरू भेटाउन सकिन्छ। केही बुढापाकाहरू विश्वास गर्छन् कि एउटा गुफाको बाटो छ जुन बाटो भएर छिरेपछि तिब्बतसम्म पुग्न सकिन्थ्यो रे, तर हालसम्म त्यस्तो कुनै राजमार्गको इतिहास वा लेख भने भेटिएको छैन। प्रत्येक वर्ष आउने पर्यटकले ती गुफाहरूको अवलोकन र भ्रमण गर्ने गर्दछन्, तर अहिलेसम्म सो मार्ग भने पत्ता लाग्न सकेको भने छैन। हरेक गुफाबाट केही न केही नयाँ तथ्यहरू भने बाहिर आइरहने गरेको छ।
हेरौँ यो हिमालभित्रको राजमार्ग त्यहीभित्र रहस्यमय भएर बस्नेछ या कुनै दिन भेटिने हो, त्यो भने तपाई हाम्रा लागि पर्खाइको विषय बनेको छ। गएको हप्ता हाम्रा साथी शङ्कर थापाजीले यो भिडियो सङ्कलन गर्नुभएकोमा तपाई हाम्रो तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। आगामी साता हामी अर्को प्रस्तुति लिएर आउनेछौँ। नेपालको इतिहास, नेपालको हिमाली क्षेत्र विकासमा हामी नेपाली एक हुनुपर्छ अनि यस क्षेत्रको विकासको ढोका अझै फराकिलो भएर खुलोस्। हाम्रो यो गौरवमय इतिहास बोकेको यो गाउँ हिमाललाई सक्दो सेयर गरेर संसारमा चिनाउनु कर्तव्य भन्दै बिदा हुन्छौँ। नमस्कार।
यो टपको ठाउँ हो जहाँबाट हामीले हरेक एङ्गलको भिडियो दृश्यहरू हेरौँ देख्न सक्छौँ। भाग्यले कतिको साथ दिन्छ। अहिले अलिअलि चिसो छ मौसम, हल्का हल्का पानी परेको छ। त्यसै एकदमै मनोरम दृश्य अवलोकन गर्दै अब लोमाङथाङको हावा बेसमारी हावा चलिरहेको छ। मानिसले मानव जीवनमा एकचोटि भिजिट गर्नै पर्ने ठाउँ रहेछ यो लोमाङथाङ, हाम्रो नेपालको उत्तरी नाका। यो पछि उतापट्टि कुनै गाउँ छैन। योपट्टि एउटा कोर्ला नाका छ जुन चाइना र नेपालको सिमाना हो। लोमाङथाङमा टुरिस्टहरूलाई राम्रो स्वागत गरिँदो रहेछ। बस्नको लागि र खानाको लागि राम्रो व्यवस्था भएको ठाउँ हो।